को पराकाष्ठमा, भक्तिको पराकाष्ठमा पुगेका भक्तहरूले चाहिँ केही चाहँदा रहेनछन्, खालि परमात्मालाई नै अहर्निश भजन गर्नु, परमात्मादेखि बाहेक अरू केही पनि चाहिँदैन। उहाँकै विषयमा पढ्ने, उहाँकै विषयमा जान्ने, उहाँकै विषयमा जिज्ञासा राख्ने, उहाँकै नामको पाठ गर्ने, उनीहरूलाई भोक पनि लाग्दैन, खान पनि बिर्सिन्छन् त्यस्ता भक्तहरू। एकपल्ट एकजना ब्राह्मण देव त्यस्तै परम भक्त हुनुहुँदो रहेछ, निरन्तर खालि भागवत पाठ गर्नुहुँदो रहेछ। भागवतको दशम स्कन्ध, श्रीकृष्ण लीला, श्रीकृष्णले गाई चराएका कुरा, श्रीकृष्णले वनभोज गरेका कुरा। श्रीकृष्णले एक दिन वनभोज गर्नुभयो। विप्रद वेणु जठर पठयो सिंहवेत्रे चकक्षे वामे पाणौ मसिद कवलं तत्फलानेङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन् नर्मविश्वै स्वर्गे लोके मिसति बुभुजे यज्ञ भुब्बालकेली। जब यो श्लोक पाठ गर्दा रहेछन् उनले, यो श्लोक पाठ गर्दा ऊ अघाउँदा रहेछन्, त्यही सबै कुरा आनन्दले वनभोज गरेर ग्वालबालको साथमा वनभोज गर्न बस्दा रहेछन्, ऊ तृप्त हुँदा छन्। उनलाई यति आनन्द, उनलाई यति आनन्द, सबै कुरा बिर्सिन्छन्। एक दिन के भयो भने त्यही घरमा चाहिँ तीनजना सन्त जोगीहरू आउनुभएछ। जोगी आएर भिक्षाम देई भनेर भिक्षा माग्नुभयो। श्रीमती आत्तिएर भिक्षा दिनको लागि भित्र जाँदा एक बुट्टी पनि दाना चामल रहेन रहेछ। के गर्ने? अनि उहाँहरू ती जोगीहरूले भने छिटो ल्याउनुहोस् भिक्षा, हामीलाई भोक पनि लागेको छ, भोजन पनि गराउनुहोस्। केही पनि छैन, सागसब्जी पनि छैन, चामल पनि छैन, यहाँ त केही पनि छैन, सबै सकेको रहेछ भनेर भोकै बिदा गरे। रुन थाले, कस्तो ग्लानी भयो मनमा, आज आएका पाहुनालाई अतिथिलाई खुवाउन पाइएन। गृहस्थ धर्ममा पाहुनाहरू भोकै जानु, सन्तहरू भोकै जानु, यो जस्तो ठुलो अपराध के हो? धिक्कार छ मलाई आज, मेरो जीवनमा सबभन्दा पहिला यो अपराध हो। त्यहाँबाट उनलाई बहुत दुःख लागिरहेको थियो। आफ्नो श्रीमान पाठ गरिरहेछ, जयति ते दिकम जन्मना व्रजः श्रयत इन्दिरा शाश्वतत्रहि। मौन पाठ गरिरहेको थिए, भागवत ताने, भागवत ग्रन्थ यसरी तानेर चाहिँ पर फ्याँकिदियो। ल तिम्रो भागवत कति पाठ गरिरहेको छ, तिम्रो भागवतले के खान दियो अहिलेसम्म, कसलाई के दियो, आजबाट तिमी कमाउन जान्छौ कि जाँदैनौ, तिम्रो भागवत म फ्याँकिदिन्छु भनेर पर हुर्काइदियो। उनलाई बहुत दुःख लाग्यो, यही भागवतले गर्दा आज मेरा श्रीमान यति निकम्मा भए, केही पनि कमाउन सक्दैनन्, आज पाहुनालाई पनि खुवाउन सकिँदैन। भागवतै पर फ्याँक्दा पन्ना पनि च्यात्यो। बिचरा ब्राह्मण देव उठे, अब मलाई श्रीमतीले बस्न दिन्न, टिक्न दिन्न, अब म कहाँ जाउँ, कहाँ गएर परमात्माको सुमिरन गरौँ भनेर उठेर हिँडे। त्यही च्यातिएको भागवतको पन्ना यता टालटुल गरे, भागवत लिएर हिँडे। धेरै टाढा नदीको तटमा गए। अब आनन्दले यहीँ पाठ गरेर बस्छु भनेर आनन्दले पाठ गरेर बस्न थाले। भागवत पाठ गर्छन्, मस्त छ, आनन्द छ एकदम। भागवतका एक श्लोक श्लोकमा पुगेर चाहिँ परमात्माको दर्शन गरिरहेका छन्। भागवतको श्लोक श्लोकमा पुगेर दर्शन कसले गरेको थियो भन्दा श्री देवचन्द्रजी सद्गुरु महाराजले पनि गर्नुभएको थियो। अरूले भागवत सुने जस्तो होइन, उहाँले सुनेको भागवतमा रग रगमा पत्ता पत्तामा पुगेर उहाँले सिञ्चन गर्नुभएको थियो र नै श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा त्यहाँबाट प्रकट हुनुभयो। र नै हाम्रो निजानन्द सम्प्रदायमा शास्त्र श्रवण श्री भागवत, बुद्धि जाग्रत ज्ञान, बुद्धिलाई जागृत गर्ने ज्ञान श्रीमद् भागवत हो। त्यस्तो श्रीमद् भागवत आनन्दले पाठ गरिरहेका थिए। यता धेरै समय बित्यो, हप्ता दिन दुई हप्ता बित्यो। श्रीमतीले कता कताबाट केही गरेर आफ्नो गुजारा चलाइरहेकी थिइन्। गुजारा त एउटा कमिलाले किराले पनि चलाउँछन्, सबैले चलाइरहेछन्, उनले पनि चलाइरहेकी थिइन्। केही समय पछाडि एक दिन ढोकाको बाहिर गेटमा दरवाजा ढकढक ढकढक गरेको आवाज आयो। श्रीमती निस्केर गइन्। गएर हेर्दा एउटा ढाकीमा धेरै सामान बोकेर एउटा सानो बालक आएको देखेँ। ती बालकको अनुहार एकदम तेजले परिपूर्ण भएको छ। अनि श्रीमती गइन्, कहाँबाट आउनुभएको बालक, के ल्याउनु भएको तपाईँले भन्दा ती बालकले भन्नुभयो, हे माता, हे ब्राह्मणी माता, तपाईँको श्रीमानले अहिलेसम्म जसको जसको घरमा गएर जुन जागिर गर्नुहुन्थ्यो नि, काम गर्नुहुन्थ्यो नि, त्यही मालिकले त्यो तलब पठाइदिएको, मेहनतको फल अहिलेसम्मको उहाँले गरेको पारिश्रमिक पठाइदिएको, मलाई पुर्याइदिनु भनेर म आएँ। अनि श्रीमान कहाँ हुनुहुन्छ भन्दा उहाँ काम गरिरहनु भएको छ, उहाँ आउन पाउनु भएन र उहाँले पठाइदिनु भएको। उहाँले एउटा पत्र पनि पठाउनु भएको छ। पत्र हातमा दिए, पत्र बन्द छ, लिफामा छ। अनि के हो त त्यो ढाकीको सामान? त्यो ढाकीको सामान पनि हातमा दिए। हातमा दिएर भित्र पसिनु, भित्र पसेर हेर्दा हिरा मोती यति धेरै छ, टल्किने जग जग जग, कति पुस्तौँ पुस्ता पुग्ने सम्पत्ति हिरा मोती त त्यति धेरै छ। यस्तो धेरै सम्पत्ति मेरा पतिले काम गर्ने ठाउँमा यत्रो, आज मैले मेरा पतिदेवलाई यति गाली गरेँ तर यति धेरै कमाउनु भएको, कति पुस्ता पुस्ता चलाउँदा पनि नसकिने। यो पत्रमा चाहिँ के लेखेको रहेछ भनेर यसो पत्र हेरेको त श्री कृष्ण गोविन्द बालमुकुन्द, श्री कृष्ण गोविन्द बालमुकुन्द त्यस्तै लेखेको रहेछ। त्यति बेला आश्चर्य परेको पनि एकदमै दोधारमा थिइन् मेरा श्रीमान। अब त मेरो श्रीमतीले रिस मोर होला, अब जान्छु के गर्दैछिन् भनेर एक महिना पछाडि जब श्रीमान आए, श्रीमान आउँदाखेरि त हिरा मोती घरभरि छ, कति हो कति सम्पत्ति, घर महल यति विशाल छ। श्रीमानले आएर चाहिँ भने यो कसले दियो, कहाँबाट आयो, यस्तो के भयो भन्दा स्वामी तपाईँले नै पठाउनु भएको अरे त, यो पत्रमा यस्तो लेखेको थियो, यो पत्र पनि पठाउनु भएको थियो, यो सम्पत्ति पनि हजुरले पठाएको, हजुरले जहाँ काम गर्नुहुन्थ्यो त्यहीँबाट आयो। त्यति बेर त्यो कागजमा हेर्दा श्रीकृष्णको नाम छ, युगल स्वरूपको नाम छ। यति रोयो, यति रोयो, हे परमात्मा, देने हार कोही और है, दिनेवाला अरू कोही कोही छन्, हामी त केही पनि होइन। हे परमात्मा, आज हजुरले यति ठुलो जुन संसारको सम्पत्ति त दिनुभयो मलाई, तर मलाई हजुरको प्रेम, हजुरको चरणको भक्तिको सधैँभरि जुन दास कहिले बनाउनुहुन्छ, मलाई यो केही पनि चाहिँदैन हे परमात्मा भनेर उनले यसरी परमात्मालाई चाहिँ धेरै पुकार गरेर आँखाभरि बलिभर आँसु झारे। अनि ती श्रीमतीले पनि सम्झिनु हो, परमात्माको भक्तिमा यति धेरै शक्ति हुँदो रहेछ भनेर यो अति सुन्दर प्रसङ्ग मैले हजुरलाई सुनाएँ। अब यस्ता यस्ता धेरै धेरै प्रसङ्गहरू छन् भक्तिपट्टिको प्रसङ्ग। परमात्माको भक्तिमा लाग्दा के हुन्छ भन्ने विषयमा सद्गुरु महाराज की।